लाइनै लाइनै बिस्तारै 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 बिस्तारै।
यहाँनिर बगुवावासीहरू ओहो स्वागत गर्नको लागि यति धेरै तयार हुनुहुन्छ यहाँनिर। ल आइपुग्यो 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 आइपुग्यो।
लाइनै लाइनै बिस्तारै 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 बिस्तारै।
म भनेको त्यो पार्टीको संसदीय नेता तथा प्रधानमन्त्रीको क्यान्डिडेट हो म। तर यहाँ अरू मान्छेहरू भनेको एउटा सांसद मात्रै हो। तारालाई भोट हाल्नुहुन्छ, मनोज भट्टराईलाई भोट हाल्नुहुन्छ भने ऊ एउटा सांसद मात्रै हो, उसले प्रचण्डलाई भोट हाल्छ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यू चाहिँ धरानको बगुवामा आइसक्नु भएको छ। ए ल
अहिले चाहिँ बगुवा आइपुग्छौँ, धरान 17 बगुवा। बिस्तारै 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 लाइनै लाइनै बिस्तारै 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 बिस्तारै। लाइनै बिस्तारै बिस्तारै सबैले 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 सबैले। खोइ नारा नारा तिमीहरूको नारा खोइ नारा।
यो साह्रै तड्क्यो, यता आऊ यता आऊ पत्रकार यता आऊ न आऊ अनुहारमा चाहिँ। ल 2 मिनट जति एक आपसमा नबोली बसिदिनु होला। ल ल ल धन्यवाद छ सबैजना यहाँ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र ढिलो आएकोमा होइन माफी पनि माग्न चाहन्छु। एकछिन एकछिन एकछिन, ल म केही कुराहरू गर्छु। म आफ्नो परिचय दिइराख्न चाहन्न किनभने तपाईँहरूले मलाई चिनिराख्नै भएको छ। म माथिको चुनाव धरानको मेयर थिएँ। जेनजीको आन्दोलनले माथि सरकार छैन, त्यसले गर्दा माथि सरकार बनाउनु पर्ने चुनाव यो।
फागुन 21 गते हुँदैछ, अब आज 14 गते आइसक्यौँ होइन, एक हप्ता पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ म जाँदैछु। त्यसको लागि मैले मेरो चुनाव चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आउन भ्याइनँ, किनभने हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रको अध्यक्ष भएको नाताले कहिले ताप्लेजुङमा गएर बोल्नुपर्छ, कहिले तेह्रथुममा गएर बोल्नुपर्छ, कहिले पोखरा पुग्नुपर्छ, कहिले उता चाहिँ नि के अरे होइन सुर्खेत पुग्नुपर्छ, उता पश्चिममा चाहिँ जाने भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो ठाउँमा घुम्न पाइनँ, सकिनँ, बाध्य भएँ है। तपाईँहरूको घरमा म आउनु खोजेको हो, कति धेरै रहर थियो मलाई होइन, तर हुँदाहुँदै पनि म तपाईँहरूको घरमा आउन सकिनँ। मेरो चुनाव चिन्ह चाहिँ अन्जुलीमा राखेको माटो, अन्जुलीमा हातमा राखेको माटो है। मेरो चुनाव चिन्ह अरू होइन, हातमा राखेको माटो चुनाव चिन्ह, अन्जुलीमा राखेको माटो। अहिले हामी सबैले सामाजिक सञ्जाल चलाउँछौँ नै, फेसबुक मार्फत थुप्रै हामीले भनिरहेछौँ, सुनिराख्नु पनि भएको छ, धेरै कुरा म गर्दिनँ। त्यो चुनाव चिन्ह चाहिँ मेरो चुनाव चिन्ह हो र सुनसरीमा 1 नम्बर क्षेत्रबाट मैले चाहिँ उम्मेदवारी दिएको छु। र ओके होइन, यता सुन्नु न ल, चुनाव चिन्ह अन्जुलीमा राखेको माटो लिएर उठेको छु। प्रत्यक्षतर्फ एउटा होइन र समानुपातिकतर्फ एउटा, दुईटा पत्र हुन्छ, दुईटै पत्रमा चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला है। म त्यति भन्न चाहन्छु। अब मैले काम गर्छु कि गर्दिनँ, म कस्तो मान्छे हो, इमान्दार हो कि होइन, मैले के गरेँ गरिनँ भनेर मैले भनिराख्नै पर्दैन, तपाईँहरूकै घर घुरेनको मान्छे हो। म यति भन्न चाहन्छु, देश र जनताको सेवाको लागि म जति समर्पित भएर लाग्छु अरू लाग्न सक्दैन। तपाईँहरूलाई एउटा सानो उदाहरण दिउँ। यही जङ्गलमा कति रात बास बसेको छु। किन बास बसेको भन्दाखेरि धरानमा पानीको दुःख होइन, त्यत्रो महाभारत गरेर लगेको पानीको पाइप चाहिँ होइन डढेलोले जल्छ भनेर निभाउँदै बसेको छु। भनिसकेपछि कतिसम्म जनताको सेवामा म खट्न सक्छु भन्ने कुराको प्रमाण मैले धेरै दिइराख्नुपर्छ जस्तो लाग्दैन। अब यो खालको मान्छे होइन यो देशको नेतृत्व बन्न चाहेको छ। मैले यति कुरा राखेँ। हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष भएको नाताले म भनेको होइन, तपाईँको छैन, तपाईँहरूले जिताएर पठाउनु भयो भने म भनेको त्यो पार्टीको संसदीय नेता तथा प्रधानमन्त्रीको क्यान्डिडेट हो म। तर यहाँ अरू मान्छेहरू भनेको एउटा सांसद मात्रै हो। तारालाई भोट हाल्नुहुन्छ, मनोज भट्टराईलाई भोट हाल्नुहुन्छ भने ऊ एउटा सांसद मात्रै हो, उसले प्रचण्डलाई भोट हाल्छ है, ऊ प्रधानमन्त्री बन्न सक्दैन। राम्रो बुझ्नु है। अर्को कुरा, एमालेलाई भोट हाल्नुहुन्छ भने केपी ओलीलाई प्रधानमन्त्री बनाउँछ, टीका लिम्बू प्रधानमन्त्री बन्ने होइन, सिधा कुरा, ऊ पार्टीको अध्यक्ष नै होइन नि त। तपाईँले सुजिन्द्र तामाङलाई रुखमा भोट हाल्नुहुन्छ भने उसले गगन थापा अथवा कसलाई भोट हाल्छ, ऊ आफू प्रधानमन्त्रीको क्यान्डिडेट होइन है। तपाईँले सरिन के अरे तामाङलाई घन्टीमा भोट हाल्नुहुन्छ भने उसले पनि बालेनलाई हाल्छ कि रवि लामिछानेलाई हाल्छ, टुङ्गो छैन, ऊ आफू पार्टीको सभापति अथवा अध्यक्ष होइन। तर हर्क साम्पाङ चाहिँ आफै तपाईँको पार्टीको अध्यक्ष भएको नाताले भोलि तपाईँहरूले पठाइसकेपछि म चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुँ त्यसो भन्दाखेरि ठुलो कुरा गर्यो भनेर भन्नु आवश्यक छैन। त्यसो भएको कारणले गर्दाखेरि पनि होइन एउटा गौरवको विषय पनि हो होइन र? सुनसरी एक वासीलाई गौरवको विषय होइन र भने हो। अर्को कुरा गौरवको विषय मात्रै नभएर ती मान्छेहरू जति पनि मसँग जम्मा जम्मी 25 जना मान्छे लड्दैछन् चुनाव है। ती 25 जना मान्छेले कहिले पनि जनताको सेवा सुविधाका लागि कुनै दिन पसिना बगाएको छैन, कुनै दिन सोचेको छैन क्या। त्यसो भएको कारणले यस्तो तपाईँको छैन जनप्रतिनिधि चुन्नुहोस् तपाईँले, जो चाहिँ जनताको लागि मरिहत्ते अफिसको कामदेखि बाहिरको काम पनि गर्छ र गरेर हिँडेको छ। हर्क साम्पाङ भन्ने फेरि कस्तो भन्दाखेरि सामाजिक जागरण ल्याउने एउटा अभियन्ता हो। आज हेर्नुहोस्, मैले होइन तपाईँको छैन सुरु गरेको अभियानले गर्दाखेरि आज सोलुखुम्बुमा है श्रमदाताले बाटो बनाइराखेको देख्छु, भोजपुरमा बाटो बनाइराखेको देख्छु, खोटाङमा बाटो बनाइराखेको देख्छु। ती सारा जागरण ल्याउने एउटा अभियन्ता पनि हो। त्यसो हुँदाखेरि हर्क साम्पाङ जस्तो मान्छे देशको नेतृत्व हुनुपर्छ भन्ने लाग्छ भने म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, पूर्वदेखि पश्चिमसम्म हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। पुराना दलहरूले गर्दैनन्, गरेको भए हाम्रो अवस्था यस्तो हुँदैन थियो है। यो बाटो मात्रै धरानदेखि तपाईँको छैन चतरा जाने बाटो त 29 सालमा पिच गरेको भनेर भनेर छ, त्यतिखेर पैसा घिच्याएर छन् घिच्नेहरूले, होइन? अहिलेसम्म बनेको छैन, होइन? धुलै धुलो हिँडिरहेछौँ नि त। यो खालको ढिला सुस्ती र भ्रष्टाचार गर्ने मान्छेलाई म तपाईँको छैन ठिक बनाउँछु। म आफू भ्रष्टाचार नगर्ने मान्छे हुँ, होइन? र अरूलाई पनि गर्न नदिने मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छे पनि यदि तपाईँहरूलाई चाहिन्छ भने हर्क साम्पाङको विकल्प छैन भनेर पनि म भन्न चाहन्छु। चुनाव चिन्ह अन्जुलीको माटो, मेरो चुनाव चिन्ह अन्जुलीको माटो। प्रत्यक्षमा चुनाव चिन्ह सुईदेखि 2 स्टेप माथि छ, समानुपातिकमा मोबाइलदेखि 4 स्टेप माथि चाहिँ अन्जुलीमा रहेको माटो चुनाव चिन्ह छ, त्यसमा भोट हालिदिनु होला। यहाँ विभिन्न मान्छे आउँछन्, यस्तो दिन्छु उस्तो दिन्छु भनेर चुनावको बेला त त्यसरी भन्छन्, तर चुनाव जितेर गइसकेपछि तास खेल्दै बस्ने मान्छेहरू मैले देखाएको छु है। तर चुनाव जितेर गएपछि तपाईँको काम गर्ने मान्छेहरूको साम्पाङ हो कि होइन, थियो कि थिएन भनेर तपाईँहरूले धेरै टाढोको, म तपाईँको छैन मान्छे होइन, म त्यहीँको मान्छे हो, होइन, एक खोला परतिरको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो है। म यी नानीहरूको भविष्य बनाउन चाहन्छु, नानीहरूको भविष्य, होइन? यी नानीहरूको भविष्य बनाउनका लागि, होइन, कामको मेलो निकाल्नुपर्छ, कामको मेलो निकाल्नुपर्छ। हामी त अब बुढो भयौँ, मर्ने बेला भयो। यो मैले गरिरहेको कुरा सबै मैले मेरो स्वार्थको लागि केही पनि छैन है। तर यस्ता नानीहरू देख्छु माया लाग्छ। यी नानीहरूले पनि थाहा पाउँछन् कि के हो, मलाई देख्ने बित्तिकै कति खुसी हुन्छ, होइन? केही मैले न केही एउटा मिठाई लिएर आएको छु न के छ है। जहाँ जान्छु बालबालिकाले घेरेको घेरै गर्नु, होइन? नानीहरू यी हेर्नु नाचिराखेको नानीहरू है। यस्ता नानीहरूको भविष्यको लागि हामीले सोच्ने कि नसोच्ने? कसैले तपाईँलाई 10,000 रुपियाँ पैसा दिन्छ, 50,000 दिन्छु भन्छ भने यस्ता नानीहरूको भविष्य भनेको 50,000मा किन्न सक्छौँ हामी? फटाहरूलाई भोट नहाल्नुहोस् है भन्दैछु म सबैजनालाई, होइन? कसैलाई बाइक किनिदेला, बाइकमा तेल हालिदेला, कसैलाई के गर्ला, अनि त्यसको पछाडि लाग्यो भने यस्ता नानीहरूको भविष्य कहिले पनि बनिँदैन, लेखेर राख्नु। त्यही नबनेको कारणले गर्दाखेरि हामीले साउदी धाउनु परेको, कतार धाउनु परेको, मलेसिया धाउनु परेको। अहिले यतिखेर तपाईँको छैन विदेशबाट हामीलाई हेर्ने साथीहरूले कति तपाईँको छैन हामीलाई सम्झिराख्नु भएको छ। यहाँ को चाहिँ विदेश गएको छैन र? हात उठाउने भने यहाँ डाङडुङ सबै हामी गएका छौँ। मसिना नानीहरू भोलि जानेवालामा छ, भोलि होइन पर्सि जान्छ नत्र, होइन? त्यसले गर्दाखेरि विदेशमा गएर तपाईँको विदेशीको घरमा है सेक्युरिटी बसेर लाटाले पापा हेरेर जस्तो टल्ल परेर गरेर हेरिराख्नु पर्ने है, के हेरेको हेरेको है, गार्ड बसेको क्या बिचरा है। कोही चाहिँ काम गरेको गरेकै गर्नुपर्ने, यता ढाड चिलाइराखेको छ, अब त्यो तपाईँको ढाड कनाउनु पाए पो, उताबाट सामान आएको आएकै गर्छ, पक्रेको पक्रेकै गर्नुपर्ने, प्याकिङ गरेको गरेकै गर्नुपर्ने, होइन? कोही चाहिँ तपाईँको मर्छु कि बाँच्छु भनेर बन्दुक पक्रेर काश्मीरको तपाईँको उसमा है, उसको न उसको बाजेले केही बिगारिदिएको थियो न बाउले केही बिगारिदिएको थियो, होइन? पाकिस्तानसँग लडिरहनु पर्ने कोही कोही चाहिँ तपाईँको छैन उता छैन युक्रेनमा गएर लडिरहनु पर्ने, होइन? के बिगारिदिएको थियो र उनीहरूसँग लड्नु पर्ने भन्दाखेरि यहाँ बस्यो भने भात खाने पैसै छैन, केटाकेटीको फी तिर्ने पैसा छैन, होइन? चाडबाडमा पाहुना पासा आउँछन् तपाईँको छैन, होइन, एक छाक मासु खुवाउने पैसा छैन। छ छ त? खेती गरौँ भने कुलो छैन, सरकारले बनाइदिएको कुलोमा हुन्छ है। अनि त्यहाँदेखि अलिअलि भएको बारीमै प्लटिङ गरेर बेची पठाइन्छ, अनि सहकारीमा राखिन्छ, फेरि अर्को चतुरी आउँछ खाइदिन्छ ल्याप, फेरि उही बेसरी नेता हुँ भन्दै आउँछ है। अचम्म पो लाग्छ, म त छक्क पर्छु। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूबाट हुँदैन यो देशमा परिवर्तन। देश बन्छ त सिर्फ कामले बन्छ, गफले बन्दैन, होइन? त्यो काम गर्ने श्रम गर्ने संस्कृति नै हो श्रम संस्कृति। भोलि श्रम संस्कृतिको सरकार आइसकेपछि हामी सबैजनाले काम गर्नुपर्छ, काम गर्नै पर्छ, दाम पाउनै पर्छ, सबैलाई गरी खाने वातावरण हामी बनाउँछौँ। अहिले त गरी खाने वातावरण छैन, होइन? एउटा सुँगुर पाल्नु, सुँगुरको चारै हुँदैन, होइन? हो कि होइन भन्नु न? अनि बेच्ने बेलामा तपाईँको भावै पाउँदैन, कति दुःख गरेर बिचरा घर खेत सबै ऊ छोडेर लागिरहेको हुन्छ, बिरामी हुन्छ है फेरि सुँगुर बेसरी है। रातभरि निद्रा लाग्दैन किसानलाई, 3 बजी उठेर हेरिराख्छ, सुँगुर निको हुँदैन, अनि भकाभक सुँगुर मर्छ, बिमा पनि छैन, केही पनि छैन, सरकारले दिने पनि होइन। अनि रुँदै फेरि हिजो साउदीबाट आएको थियो, अब जाँदिनँ भनेर फेरि मलेसिया जान्छ। हो किन भन्नु, यस्तो वातावरण छ कि छैन? यो त सबै कुराहरू मैले देखेर भोगेर आएको मान्छे हो। यो मैले कथा सुनाएको होइन, हाम्रो कथा हाम्रो कहानी त्यसै छ। कोरियाबाट आउँछ अनि यही देशमा केही गर्छु भन्छ, उसले के गर्नु सक्छ? 10 दुनियाँ नेतालाई ढोक्दा ढोक्दा, कर्मचारीलाई ढोक्दा ढोक्दा, अनि योभन्दा त बरु झोला बोक्नै पनि ठिक छ कि क्या भन्छ, एउटा झोला बोकेर नेता बन्न थाल्छ उनीहरूले, होइन? नेता बन्न मात्रै सजिलो रहेछ भनेर क्या, हो कि भन्नु न। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई के भन्न चाहन्छु भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। गम्भीर भएर पनि हामी भन्छौँ, अलिकति हँसाउँदै पनि कुरा गर्छौँ, सबै खालको कुरा हामी गर्छौँ। चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, तपाईँहरूको आफ्नो नानीहरूको भविष्य सुनिश्चित गर्नुपर्छ, हामी त्यो गर्न सक्छौँ। यति म भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। तपाईँहरूले मलाई टाढोको मान्छे हो भनेर सम्झिनु पनि भएको छैन, मैले पनि त्यस्तो सम्झेको छैन। हामी एउटै घर परिवार, एउटै टोल छिमेकको मान्छे हौँ, होइन? तपाईँहरूसँग सधैँभरि भेटिरहन पाऊँ म। अब तपाईँहरूले भोट हाल्नुहुन्छ नै पक्कै पनि, होइन? त्यस पछाडि म जित्छु नै पक्कै पनि, जितेपछि पनि आउँछु म, है, जितेपछि आउँछु ल। अनि त्यस पछाडि तपाईँहरूको समस्या के हो सूचीकरण गरेर जान्छु। अहिले नै फेरि तपाईँको समस्या के हो भनेर लेख्न थाल्यो भने फेरि त्यो खै कसको पो थियो नि पानी जहाज ग्यासको लाइन जस्तो हुन्छ र, त्यति साह्रो नगरिहालौँ। तपाईँहरूको समस्या लेख्न आउँछु म, र तपाईँहरूको के के समस्या हो त्यो समस्या सबै त समाधान गर्न नसकिएला, कसले पो गर्न सक्छ र, होइन? तर धेरै जसो समस्या समाधान गर्छौँ, प्राथमिकीकरण गरेर समस्या समाधान गर्छौँ, त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र हाम्रा विजयजी लगायत हाम्रा खेम सर, हाम्रो खेमराजजी, उहाँ चाहिँ यस्तो गरिदिनु त है, उहाँ चाहिँ मेरो पहिला हाम्रो शुक्रबारे एउटै हो हामी वारी पारी होइन, वारी खोला पारीमा खोला भन्दै गीत गाउँथ्यौँ होइन। म अलिक बुढो भएँ, तपाईँ यङ नै हुनुहुँदो रहेछ, काइन्ड अफ होला है। सन्तुष्ट हुनुहुन्छ अब तपाईँ। म चाहिँ अब यो हुन त म पनि पिर त खास लिँदिनँ, तर पनि जस कुदाइले धेरै कुदाइ गर्दाखेरि त्यस्तो छ। र यता हेर्छु होइन, युवा युवतीहरूको होइन अनुहारमा हाँसो है, आँखामा सपना, अनुहारमा हाँसो, गीतै बन्छ कि क्या हो होइन? हो कि भन्नु न, नानीहरू प्रफुल्लित होइन, अरू मान्छेहरू पनि हेर्छु दिनभरि काम गरेर थाकेर आएको होला, र पनि रमाइलो लागिरहेछ होइन। हो यस्तो खालको रमाइलो होइन सधैँभरि हाम्रो भेट भइरहोस्, म त्यो भन्न चाहन्छु। र यसपालि 21 गते चुनाव चिन्ह अञ्जुलीको माटोमा यहाँहरूले भोट हाल्नुहोला, यति भन्न चाहन्छु। र यहाँहरूबाट बिदा पनि हुनुपर्छ होला, फेरि पर पनि मलाई पर्खिरहेको छ एक कुल मान्छेले भन्ने लागेको छ। के भन्ने के भन्ने के भन्ने भन्छ, यति नै भन्ने। ल ल यति गरेँ मैले यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटोमा है यति भन्न चाहन्छु। ल हुन्छ, तपाईँहरूसँग अब यहाँ यस्तो छ कि फोटो खिच्न भ्याउँदिनँ होला यत्रो धेरैसँग त, तपाईँसँग चाहिँ खिचौँला एउटा। ल ल है, अब म भोट केमा पनि भन्दिनँ, तपाईँहरू आफै भन्नुहोस् है। ल धन्यवाद, नमस्ते।
फोटो हान्नु पर्यो, फोटो हान्नु पर्यो, फोटो हान्नु पर्यो।